के हुन्छ झन्डै 1000 बढी राजनीतिक नियुक्तिका पद? रास्वपाको चाहना बमोजिम गर्लान मार्ग प्रशस्त? राजीनामा नदिए के गर्ला बालेन सरकारले? राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा राजनीतिक नियुक्ति पाएकाहरूलाई मार्ग प्रशस्त गरिदिन आग्रह गर्न थालेको छ। पूर्ववर्ती सरकारका पालामा संवैधानिक निकायदेखि विभिन्न संस्थानमा नियुक्ति पाएकालाई राजीनामा दिन उसले आग्रह गर्न थालेको हो। सरकार परिवर्तन हुँदा महान्यायाधिवक्ता, राष्ट्रिय योजना आयोगका उपाध्यक्षदेखि सदस्यहरूले स्वतः राजीनामा दिने अभ्यास छ। तर अन्य निकायमा भने संविधान र कानुनले तोके बमोजिमको पदावधिसम्म ती पदाधिकारीहरू रहिरहने गरेका छन्। तर यस पटक रास्वपाले ती सबैलाई राजीनामा गरेर मार्ग प्रशस्त गर्न भनिरहेको छ। राजीनामा नगरे बालेन्द्र शाहको नेतृत्वमा बन्न लागेको सरकारले बर्खास्त गर्न सक्ने रास्वपाका नेताहरू बताउँछन्। रास्वपा प्रवक्ता मनिष झाले विगतमा नियुक्ति पाएकाहरूले मार्ग प्रशस्त गरिदिनुपर्ने भनेर पार्टीले धारणा बनाएको बताए। पुराना राजनीतिक नियुक्ति पाएकाहरूले मार्ग प्रशस्त गरिदिउन् भन्ने पार्टीको आशय रहेको उनको भनाइ छ। पहिलो चरणमा मार्ग प्रशस्त गरिदिन भनिएको हो। दोस्रो चरणमा सरकारले निर्णय गरेर कार्यान्वयन गर्ने तयारी भएको उनले खुलाए।
राष्ट्रिय योजना आयोग र महान्यायाधिवक्ता कार्यालयमा छ जुन अभ्यास छ, जहाँ सरकार परिवर्तन भएपछि उहाँहरूले प्रशस्त बाटो बनाइदिनुहुन्छ नयाँ नियुक्तिको लागि, त्यसरी नै पुराना राजनीतिक नियुक्तिहरूले पनि त्यो गरिदिनु भए हुन्थ्यो भन्ने एउटा आशय पार्टीको तर्फबाट रहेको छ। यसलाई निर्णयको रूपमा कार्यान्वयनमा लाने काम सरकारले गर्नेछ।
जसरी रास्वपा नेतृत्वको सरकारमा मन्त्रीको सङ्ख्या घटाउन लागि छ, त्यसै गरी अनावश्यक रूपमा कार्यकर्ताको व्यवस्थापन गर्न तथा राजनीतिक नियुक्ति दिनकै लागि बनाइएका धेरैजसो आयोग नियोगदेखि निकायहरू समेत हटाउने तयारी भएको झाले बताए। तर मेरिटोक्रेसीको आधारमा व्यक्तिगत क्षमता, दक्षता, अनुभवको आधारमा गरिएका अत्यावश्यक आयोग, नियोग र राज्यको संयन्त्रहरूलाई यथावत नै राखिने उनले खुलाए। राजनीतिक आर्थिक स्वार्थको आधारमा नियुक्त भएका पदाधिकारी विरुद्ध सरकार कठोरताका साथ प्रस्तुत हुने प्रवक्ता झा बताउँछन्।
मेरिटोक्रेसीको आधारमा व्यक्तिगत क्षमता, दक्षता, अनुभवको आधारमा गरिएका गरिने नियुक्तिहरू जुन अत्यावश्यक आयोग, नियोग र राजनीतिक राज्यको संयन्त्र त्यस्तोहरूमा छ, त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मान गर्ने नै छ। तर अनावश्यक आयोग नियोगहरू, अनावश्यक नियुक्तिहरू र केवल कुनै आर्थिक लाभ, स्वार्थ र पहुँचको आधारमा पाएका नियुक्तिहरूप्रति कठोर हुन परिवर्तनको लागि भए पनि आवश्यक छ। यो एउटा राजनीतिक दलले तिम्रो मान्छे हटाउँछु, मेरो मान्छे राख्छु भनेर गरिएको आशयहरू होइन। यो परिवर्तनको लागि आवश्यक कदम हो। त्यसैले यसलाई त्यसरी नै काम गर्ने धारणाहरू बनाउँदैछौँ, धारणाहरू बन्दैछ, यसमा छलफलहरू हुँदैछ र सरकार स्थापना पछि गरिने कामहरूमा यो रहनेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालको राज्य सत्ता सञ्चालनमा निजामती कर्मचारीको स्थायी संयन्त्र भए पनि धेरै महत्त्वपूर्ण पदहरूमा भने सरकारले सिधै आफ्ना विश्वास पात्रलाई भर्ना गर्ने गर्दछ। यसलाई चलनचल्तीको भाषामा राजनीतिक नियुक्ति भनिन्छ। विशेष गरी मन्त्री परिषदको निर्णय, मन्त्रीस्तरीय निर्णय वा संवैधानिक परिषदको सिफारिसमा यस्ता नियुक्ति हुने गरेका छन्। देशको संविधानले नै व्यवस्था गरेका 13वटा संवैधानिक निकायहरूमा हुने नियुक्ति सबैभन्दा शक्तिशाली मानिन्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग र लोकसेवा आयोग जस्ता निकायमा प्रमुख र सदस्यहरूको नियुक्ति राजनीतिक सहमतिका आधारमा हुने गरेको छ। यी पदमा नियुक्त व्यक्तिहरूलाई हटाउन संसदमा महाभियोग नै लगाउनु पर्ने हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरू, महालेखा परीक्षक, लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरू, निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरू संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुन्छन्। त्यसैगरी राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग सहितका संवैधानिक निकायका अध्यक्ष र सदस्यहरूको नियुक्ति पनि संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले गर्छन्। त्यसबाहेक विभिन्न देशका लागि नेपाली राजदूत र संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधिहरू, सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा काम गर्ने महान्यायाधिवक्ता पनि राजनीतिक नियुक्ति अन्तर्गत नै नियुक्त हुने गरेका छन्। त्यसैगरी विभिन्न मन्त्रालय मातहतका संस्थान, प्राधिकरण र बोर्डहरूमा पनि सरकारले कार्यकारी प्रमुख र बोर्ड सदस्य नियुक्त गर्दछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक, नेपाल टेलिकमका प्रबन्धन निर्देशक, नेपाल दूरसञ्चार प्राधिकरणका सञ्चालक समितिका पदाधिकारी, नेपाल आयल निगमका कार्यकारी निर्देशक, नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष पनि राजनीतिक नियुक्ति अन्तर्गतकै पद हो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत र बोर्ड सदस्यहरू, चलचित्र विकास बोर्डका अध्यक्ष, प्रेस काउन्सिल नेपालका अध्यक्ष सदस्यहरू, राष्ट्रिय समाचार समितिका अध्यक्ष पनि राजनीतिक नियुक्तिमै पर्दछन्। त्यसैगरी दुग्ध विकास संस्थान, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, साल ट्रेडिङ सहितका विभिन्न संस्थानहरूका पदाधिकारी पनि राजनीतिक नियुक्तिमै पर्छन्। त्यसैगरी त्रिभुवन विश्वविद्यालय सहित देशका सबै विश्वविद्यालयमा उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रारहरू, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र ललित कला प्रज्ञा प्रतिष्ठानका पदाधिकारीहरू पनि सरकारले नै नियुक्त गर्छ। त्यसैगरी सातै प्रदेशका प्रदेश प्रमुखहरू पनि सरकारले नियुक्त गर्छ। त्यसरी नियुक्त हुनेहरूको सङ्ख्या 1000 भन्दा बढी छ। के 1000 बढी त्यस्ता पदाधिकारीहरूले अब बन्ने सरकारको सहजताका लागि मार्ग प्रशस्त गर्लान् त? प्रश्न छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय रास्वपाले भन्दैमा कसैले पनि राजीनामा नदिने बताउँछन्। संवैधानिक निकायका पदाधिकारी हटाउन महाभियोग नै लगाउनु पर्ने र त्यसका लागि विपक्षी दलको पनि साथ आवश्यक हुने उनले बताए। संविधान संशोधन गरी ऐन कानुन फेरेपछि मात्र हटाउन सकिने उनले बताए।
उनीहरूले आफै राजीनामा दिन्छन् भने त अब हामीले के गर्न सकिन्छ र, होइन? अब राजीनामा दिने नदिएपछि त उनीहरूलाई हटाउन सकिँदैन। कतिपय मान्छेलाई त महाभियोगै लगाउनु पऱ्यो नि, त्यसको त हटाउने प्रोसिजर त महाभियोग हो। फेरि महाभियोगमा विपक्षी दल पनि आउनु पर्यो। स्वेच्छाले गरेपछि त फेरि नियुक्ति त गर्नु पऱ्यो नि त, अरू यिनले मात्रै गरेर हुँदैन नि। त्यस्तो व्यवस्था छ। संसदीय समितिले गर्नु पर्यो। फेरि तपाईँको चाहिने संवैधानिक निकायहरूको नियुक्तिको आफ्नो प्रक्रिया छ, कि त त्यो संविधान चेन्ज गर्नु पर्यो संसदले। उनले भने जस्तो हाकिमले ल जे भने पनि हाकिमको पुरा कानुन बन्छ भन्ने त हुँदैन नि, प्रक्रिया पुर्याउनु पर्यो। अब संविधान संशोधन गर्ने कुरा गरेको छैन। ल अब यत्तिकै भरमा ल भइगयो तपाईँ गर्नुहोस्, अब हामीले छोडेको भन्यो भने पनि अब नयाँ नियुक्ति गर्न पर्दा त फेरि त्यसको प्रोसेस त फेरि बेग्लै छ।
राजनीतिक नियुक्ति पाएका व्यक्तिलाई घरको सुसारे जस्तो जति बेला पायो त्यति बेला हटाउन नमिल्ने उनले बताए। ब्युरोक्रेसीलाई कन्फिडेन्समा लिन नसके नयाँ सरकारले सफलता पाउनै मुस्किल रहेको उनको कथन छ।
घरको नोकर राखे जस्तो त छैन नि। त्यो कुरा ब्युरोक्रेसीले मान्दैन होला, उनीहरूलाई सिकाउनु पर्छ। बुझा छैनन्, अब ब्युरोक्रेसीले सिकाउला नि त। मूल कुरा आयो यिनीहरूले ब्युरोक्रेसीको कन्फिडेन्स लिनु पऱ्यो क्या, कन्फिडेन्स लिनु पऱ्यो। ब्युरोक्रेसीले राम्ररी सहयोग गर्नु पऱ्यो यिनीहरूलाई, अनि पछि मात्रै यिनीहरू सफल हुन्छन्।
पूर्व मुख्य सचिव एक नारायण अर्याल भने झन्डै 2/3 सरकार बनिसकेपछि उनीहरूको नीति र कार्यक्रम लागू गर्न दिन पनि मार्ग प्रशस्त गर्दा नै राम्रो हुने बताउँछन्। पुरानो व्यक्तिसँग काम गर्न पनि सहज नहुने हुँदा अहिलेको अवस्थामा मार्ग प्रशस्त गर्नु नै उपयुक्त हुने उनको कथन छ। पुराना मध्येकै कतिपय राम्रा छन् भने नयाँ सरकारले ती पुरानै व्यक्तिलाई रिअपोइन्ट गर्न सक्ने अर्यालले बताए।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
नयाँ सरकारमा बन्न लागेको सन्दर्भमा त अब प्रायः जसो चाहिँ महान्यायाधिवक्ता, त्यसपछि प्लानिङ कमिसनको भाइस चेयर भनौँ न, उहाँहरूले त अब रिजाइन गर्ने ट्रेन्ड नै हो। अब अहिले चाहिँ दुई तिहाईको सरकार बनिसकेपछि उहाँहरूको नयाँ नीति कार्यक्रम लागू गर्नको लागि त अब मार्ग प्रशस्त गर्दा राम्रै हो। त्यो भयो भनेदेखि चाहिँ काम गर्न सजिलो हुन्छ, उहाँहरू नयाँ नीतिहरू कार्यक्रमहरू लागू गर्न पनि सजिलो हुन्छ होइन। अब उहाँहरूलाई नियुक्ति नै गर्ने हो भने पनि रिएपोइन्ट गर्दा भयो नि त।
तर रास्वपाको अपेक्षा बमोजिम पदाधिकारीले राजीनामा नदिने र सरकारले बर्खास्त गर्दा अदालतसम्म पुग्ने सम्भावना रहन्छ। संविधान ऐन कानुनले नै कतिपय निकायका पदाधिकारीको पदावधि 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 6 वर्ष तोकिदिएको हुन्छ। पदावधि नसकिँदै सरकारले हटाए अदालतबाट फर्किने सम्भावना रहन्छ। त्यसका लागि कानुनमा नै संशोधन गरेर रिअपोइन्ट गर्नुपर्ने अवस्था आउने अर्याल बताउँछन्।
कानुनले पदावधि नै तोकेको हकमा चाहिँ भोलि गभर्मेन्टले भनौँ न मन्त्री परिषदले निर्णय गरेर हटायो भने फेरि उहाँहरू कोर्टमा जाने सम्भावना हुन्छ कि। त्यो कारणले गर्दाखेरि पहिला त अब मार्ग प्रशस्त गर्ने भन्ने कुराहरू आइरहेको छ। अब त्यो गर्दाखेरि चाहिँ बेसै भयो, किनभने काम गर्न पनि अप्ठ्यारो हुन्छ कहिलेकाहीँ होइन। होइन भने चाहिँ अब जहाँ जहाँ कानुनमा चाहिँ संशोधन गरेर त्यो अनुसार चाहिँ रिएपोइन्ट गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ उहाँहरूलाई फोर्सफुल्ली हटाउँदाखेरि फेरि लिगल क्वेसन खडा हुन्छ।
राजनीतिक नियुक्ति पाएकाहरूलाई सरकारले बर्खास्त गर्दा अदालती झन्झट र अड्चन आउन सक्नेतर्फ आफूहरू सजग रहेको रास्वपा प्रवक्ता झा बताउँछन्।
झन्झटहरू सिर्जना गर्छ। त्यसैले त्यो कुराहरूमा हामी केयरफुल छौँ, त्यसमा हामी सजग छौँ कि हाम्रो निर्णयहरू सरासर अगाडि बढ्नेछ वा कुनै कानुनी अडचनहरू कानुनी प्रक्रियाहरूमा अल्झिनेछ। तसर्थ हामीसँग भएको टाइम र त्यसमा पनि हामी लिमिटेड टाइम भन्छौँ, त्यसलाई हामी यो झन्झटहरू व्यर्थ गर्न चाहँदैनौँ। त्यसमा हामी केयरफुल छौँ, त्यो कुरामा सजग छौँ हामी।
विगतमा राजनीतिक नियुक्ति पाएर काम गरिरहेकाले मार्ग प्रशस्त गरिदिनु पर्ने रास्वपाको चाहना भए पनि त्यो पुरा हुन मुस्किल देखिन्छ। संविधानमा भएको प्रावधान बमोजिम संवैधानिक परिषदको सिफारिस तथा संसदीय सुनवाई पुरा गरेर आएका पदाधिकारीलाई हटाउन सहज छैन। त्यसैले रास्वपा नेतृत्वको सरकारले पुराना हटाएर नयाँ नियुक्त गर्न चाहे पनि त्यो तत्काल सम्भव नहुने देखिन्छ।